नन्दिनी शोक महाकाव्य सप्तम सर्ग उपसर्ग 49 जाने बेला। हरिकी बाहुनी हुन् यी सेती तारा समाजकी, बिहानीमा उदाउँछिन् प्रतिबिम्ब गुमानकी। यिनी आमा थिइन् पहिले अहिले आभा हिमालकी, बैरीको वेदनै गर्न आरा छिन् यी कमालकी। नन्दाको नन्दिनी रूप प्रशंसा मात्र होइन, पत्नी र पतिको आत्मा भिन्न यो कति होइन। दुई सेक्स मिलाएको प्राकृतिक सत्य हो, दाम्पत्य जीवनै उच्च ओहदाको प्रमाण हो। पर्यावरणमा एउटा सांस्कृतिक विकास हो, नारीलाई उठाएर पुरुषै साथ राखियो। सभ्यताको यही अंश अखण्ड अविभाज्य भो, विवाह नाम दिएर संस्था यो स्थापितै भयो। यो संस्था बलियो पार्न प्रेमको सिर्जना भयो, प्रेमको प्राप्तिले विश्व उपहार स्वयं भयो। आज भेटी प्रिया भन्ने भोलि डिभोर्सको कुरा, नेपालमा कतै हुन्न अमेरिकामा छ यो पुरा। नेपालको विवाह यो सम्झेर जान्छु देशमा, साथमा उनी ल्याएर मात्र हुन्छु कृतार्थमा। भेटौला नि मरे पश्चात भनेर प्रेम बन्धकी, राखेर बेचिनेलाई पाखण्ड ठान्नुहुन्न कि। जाने बेला भएको छ सुत्छु खान्छु र खेल्दछु, उनै साथ रमाएर बस्छु उठ्छु र लेख्दछु। चुक्यो भने कुनै काल क्षणको क्षणमै पनि छुट्टिनै सक्दछौँ हामी, भन्न पाउन्न है हनी। हनी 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 शब्द नन्दिनीमा सुनाउँछु, छाती यो पट्ट फाटेर छन्दमा नै रुवाउँछु। छन्द प्रेमी थिइन् नन्दा छन्दमा कविता सुनि, स्वर झङ्कारले जागी आँखा नै खोल्दछिन् पनि। कविता यो उनैलाई रोगको उपचारमा प्रयोग गरिएकाले औषधि हुन् निदानमा। पुनर्जन्म भएदेखि क्षणका क्षणमा उनी मर्ने बाँच्ने सदा गर्थिन्, हाम्री हस्पिस हुन् तिनी। बाँचेकी हस्पिसैलाई कृतार्थता जताउन, भुरी भुरी प्रशंसा हुन् अझै धेरै बचाउन। मैले पनि गरे श्लाघा पत्नीमा मोहितै भई, प्यारमा अन्यथा हुन्न प्रशस्ति नै भए पनि। किन यो दिनु साक्षी भई प्रमाण लाम लामको, पत्नीमा पतिको भक्ति कविता छ प्रमाण यो। हस्पिसको अवस्थामा पुनर्जन्म लदाइयो, प्रशस्ति नगरी उल्टो गाली गर्नु हुँदैन हो। चेतना राख्दछन् यस्तो सरकार अमेरिका, बजेट नै बनाएर दिन्छन् ती परिचारिका। कविता कामिनी आफै श्रुति लालित्यकी धनी, सुनेर कविता अहिले कृतकृत्य भइन् पनि। अहिले बल्ल बुझे मैले किन मानिस धाउँछन्, मर्त्यमा नदिने सेवा यो स्वर्गमा त पाउँछन्। काल्पनिक कुरा होइन मृत्यु उपरान्त जान्दिन, सदेह स्वर्ग यो भन्दा अरू के हुन्छ मान्दिन। तर्कशास्त्र हुँदै होइन न यो दर्शन हो कुनै, नन्दाको नन्दिनी रूप व्यक्तिए कविताहरू नै। धामी झाँक्री र रिचा झैँ कतै मन्त्रहरू भए, शब्द ब्रह्म हुँदै काव्य नन्दाका प्राण नै भए। छन्दले बाघ सर्पैको चुच्चो तानी नचाउँछ, भजनैको लयले नै हनुमान चलाउँछ। निदान नन्दिनी गाई छाया बिम्ब र काव्य हुन्, विरेचन भए हाम्रो यिनै ध्येय र लक्ष्य हुन्। विरेचन भए हाम्रो यिनै ध्येय र लक्ष्य हुन्।